डुबिसकेको छ, छिटो छिटो गाडी उडी बचाउनु है, छिटो छिटो हेलिकप्टर।
बचाउ अभियान। दुईटा शब्द बोल ल।
हेर्दाखेरि पानीको बहाव जस्तै देखिरहेको छ चौकीमा पनि। अब
नमस्कार दर्शकवृन्द, म अहिले मौजुद छु मेरै गाउँ महेशपूर भाङग बारी 3 मा। अहिले फिलहाल तपाईँहरू हेर्नु सक्नुहुन्छ आज आइतबारको दिन हिजो राति पानी यति धेरै पर्नुको कारणले पुरै अहिले मेची नदीको जल स्तर यति बढेको छ कि बढ्नुको कारणले पुरै गाउँमा अहिले पानी नै पानी हेर्नु सक्नुहुन्छ। क्यामेरामा थोरै यता पनि हेराउनु तपाईँहरू हेर्नु सक्नुहुन्छ कि यत्रो बाढी कहिले पनि नदेखेको जस्तो आएको छ कि घरमा पनि पानी पस्ने अवस्था छ। यता आदिवासी टोल पनि तपाईँहरू हेर्नु सक्नुहुन्छ। यहाँ फिलहाल एउटा पुल पनि मौजुद थियो, पुल पनि अहिले डुबाइसकेछ भन्नुपर्छ कि पुरै डुबेछ। यताको मान्छे उता जान सक्नुहुन्न, उताको मान्छे यता आउनु सकिँदैन भन्ने त्यस्तो अवस्था छ पुरै। अहिले पनि पानी घटेको छैन त्यस्तो भन्नुपर्छ कि पुरै घरमा पस्छ कि त्यस्तो लाग्दैछ पानी। त तपाईँहरू पनि के भन्नु चाहनुहुन्छ? म एक दुईजना मान्छेहरूसँग पनि कुराकानी गर्नेछु, के भन्नुहुन्छ कि मान्छेहरूसँग के गुनासो छ, कतिको क्षतिपूर्ति भयो। यता तपाईँहरू हेर्नु सक्नुहुन्छ कि यो पानी अहिले माथि बहिरहेको पानीको मुनि अहिले धेरै धानहरू थियो जुन फल्ने अवस्थामा थियो, त्यो क्षतिपूर्ति भयो होला जस्तो लागेको छ। पानी अहिले घट्ने क्रममा छैन। हेरौँ अगाडि गएर मान्छेहरूसँग कुराकानी गरौँ, के भन्नुहुन्छ उनीहरूसँग, के के गुनासोहरू छ उनीहरू सेयर गर्नुहुन्छ। तपाईँहरू हेर्नु सक्नुहुन्छ कि सरकारसम्म पनि यो भिडियो पुगोस् भनेर त्यतिसम्म म बिन्ती गर्नु चाहन्छु तपाईँहरूलाई। म हेरौँ अगाडि के हुँदैछ। अहिले हेर्नु सक्नुहुन्छ कि अब यता मामीसँग पनि म कुराकानी गर्नेछु। अहिले पानी कतिको भाव बढिरहेको छ, के के
घरला ढुकबा आटे गेल पानी, अंगना चले गेले घाटा करे पानी हमा डुब्बा आटे गेल। महेशपूर 3 नम्बर भाङबाड़ी।
जन्ती घरला ढुके जस्तो केतना क्षतिपूर्ति घरला त ढुकिन्छ नि ढुके जल बाढ्छ न घटेछ जल
बाढ्छ के आला अंगना ढुके गेल, अब घरला त घर ढुके आबे ना की होबे ओटा आला थाहा छैन, बाढ्छ के आला पानी खान।
बाढ्छ होइन?
हाँ।
ठिकै छ। त हेर्नु सक्नुहुन्छ तपाईँहरू कि अहिले पानी बढेकै बढै छ, घट्ने नाम लिएको छैन। अहिले बचाउ अभियान पनि चलाएको छैन प्रशासनबाट पनि। तपाईँहरू अहिले हेर्नु सक्नुहुन्छ कि यो पानी नै पानी यति बहाव बढिरहेको छ। यो पानीमा, यो बाटोमा, सरी बाटोमा हामीहरू हिँड्थ्यौँ, यो बाटोमा कहिले पनि 2082 चल्दैछ, 2081मा पनि बाढ आएको थियो, तर यत्रो ठुलो बाढ आएको थिएन भनेर पहिलाचोटि हामीहरूले हेरौँ कि 2082मा यत्रो ठुलो बाढ हेरौँ कि घरतिर पनि पस्नु लागेछ पानी, झन् बढेको बढेछ। के हुन्छ, मान्छेहरूलाई बचाउनुको लागि एउटा ठुलो ठाउँमा अग्लो ठाउँमा जानुपर्छ कि त्यस्तो अवस्था भइरहेको छ। यता हेर्नु सक्नुहुन्छ पानी नै पानी बाटोमा। म जाँदैछु अहिले, मान्छेहरूसँग कुराकानी पनि गर्नेछु। पानी खाँदैछ घरलाई ढुकिन्छ नि ढुके त
ढुकবার সম্ভব না छे, डर लागे छे, छोटो छुआ छोटो लेने केतान किबा कोचे आरो बाড়তে छे কইনে, আব কি হবে নি হবে কইনে ওরা কোয়া যায় না, নিতে ছোট ছোট छुआ লাগলে केतान डर लागे छे आला।
এখন উপর त उच्च जग्गामा जब হবে त्याला सरकार से कुछ आला मदत नहीं मिले आला मिलेनी अब हैन।
मिलेनी।
त्यो जलखान घर ढुकिछ नि ढुके त जलखान
ढुके গেছে, দেখো না এই ঢুকেছে কইনে।
त हेर्नु सक्नुहुन्थ्यो कि यता पनि कुराकानी गऱ्यौँ, त्यति गरेनौँ कुराकानी। अगाडि यता हेर्नु सक्नुहुन्छ कुराकानी
हेर्नु यता हाम्रो 2 नम्बर डुबिसकेको छ, छिटो छिटो गाडी उडी बचाउनु है, छिटो छिटो हेलिकप्टर पठाउनु छिटो छिटो।
बचाउ अभियान।
2 नम्बर एकदम घाँटीभरि पानी भइसकेको छ,
हेर्नु सक्नुहुन्छ अहिले बढेको बढै छ पानी।
बढेको बढेछ, कोही सम्भव छैन घट्ने हो।
सरकारसँग मद्दत माग्नुहुन्छ तपाईँ अहिले?
श्रीपा सरकार त छैन, अब के गर्ने, जनताले मद्दत गर्ने।
क्षतिपूर्ति कतिको हुँदैछ अहिले लगभग?
पुरा क्षतिपूर्ति छ अहिले हाम्रो 2 नम्बर डुबिरहेको छ, तर्का मचिरहेको छ।
हेर्नु सक्नुहुन्थ्यो कि बताउनु भयो कि पुरा अहिले पानी बढेको बढै छ। अगाडि पनि हामी कुराकानी गर्नेछौँ मान्छेहरूसँग। थोडा अलिकति अगाडि बढौँ। यहाँ हेर्नु सक्छ पुरै घरमा पानी नै पानी पसिसकेको छ। अब के होला यो घरको अवस्था पुरै खराब हुनसक्छ, मान्छेहरू भाग्नु पनि पर्नु त्यस्तो अवस्था भइरहेको छ। यो पानी नै पानी पसेछ। यत्रो 2081मा हेरेकै थिएन, 2082मा ठुलो बाढ आएको छ। हेर्नु सक्नुहुन्छ पानी नै पानी पसेछ यो बाटोमा,
गाउँ गयो भयो पानीमा,
पानी पुरै बढिरहेको छ।
पुर्ना पानी बढ्दैछ, घर भचिँदैछ।
घरतिरमा पानी पुरै पस्दैछ अहिले पानी घट्ने
हाम्रो यो डाङ्गी गाउँमा पानी कहिले आउँदै थिएन, आज त एकदम एगन घरमा पानी पानी छ हाम्रो।
यत्रो आएको थिएन। के मद्दत चाहनुहुन्छ सरकारसँग?
मुद्दा सरकारसँग मुद्दा चाहन्छ नि, किन चाहिँदैन?
अहिले माछा मारिराख्नु भएछ,
सरकारले के हेल्प गर्छ कि गर्दैन?
क्षतिपूर्ति पनि धेरै भयो होला, धानहरू मास भयो होला धान।
धान त गइसक्यो।
ठिकै छ, जानकारी दिनुभयो, धन्यवाद तपाईँलाई।
म मेचीपारी भाङबारीबाट बोल्दैछु। आज हुन त हामीलाई 2-3 दिन अगाडिदेखि नै जानकारी छ, 17 गतेदेखि 21 गतेसम्म पानीको बहाव बढ्ने भनेर मोबाइलमा पनि भनिरहेछ, यसमा पनि भनिरहेछ।
हरेकमा जानकारी छ। जानकारी हुँदाहुँदै पनि आज यस्तो परिस्थिति आएको छ मेचीपारीमा, पानीको नभन्ने पनि कहिले नभएको जस्तो पानी भइरहेछ।
डाँडा गाउँबाट हेर्दाखेरि पानीको बहाव जस्तै देखिरहेको छ चौकीमा पनि।
आज
अब माथिल्लो गाउँमा पनि यस्तै नै अवस्था होला कि बजरङ्गबली मन्दिरतिर, हनुमान मन्दिरतिर पनि।
यस्तो पानी छ कि डरलाग्दो खालको, कहिले नहुने खालको पानी। हाम्रो घरमा कहिले पानी चढेको थिएन, आज पानी चढ्ने स्थिति पनि आइसकेको छ।
भर्खर म एकछिनमा सही साहबसँग पनि
सायद म नेपाल सरकारलाई भन्छु, हेलिकप्टर पनि अवस्था पर्न सक्छ मेचीपारीलाई, किन चारैतिर खोलै खोला, बिचमा टापु भएको कारणले हेलिकप्टरको अवस्था पनि पर्न सक्छ। भर्सक भर्सक मेचीपारीलाई सरकारले ध्यान दिनुहोला। आज 19 गते आइतबारका दिन मेचीपारीमा पानीको बहावले गर्दा साह्रै डरलाग्दो अवस्था आइसकेको छ मेचीपारीमा। धान त सफा भयो भयो, धनजनको पनि धेरै क्षति भयो, साथमा मान्छेको पनि क्षति हुने अवस्था सिर्जना हुने खालको अवस्था देखिन्छ मेचीपारीमा अहिले। लगभग टाइम यतिखेर हाम्रो अनुमानमा 10 बज्यो होला, 10 बजेको अवस्थामा यतिको छ।
अहिले घट्ने स्थिति छैन, पानी बढेको बढै छ।
पानी बढेको बढेछ, घट्ने स्थिति देखिँदैन।
अनि हाम्रो यो माथिल्लो टोल भन्नाले के अहिले देखिँदैछ, डुब्ने अवस्था जस्तो देखिँदैछ
होइन, यो हाम्रो गैरी गाउँ कृष्ण मन्दिर भर्सक भर्सक डुबिसक्यो होला, यहाँबाट त हेर्दाखेरि डुबिसक्यो।
पानी हाम्रो
चौकीमा पनि, मेचीपारीको चौकीमा पनि पानीको बहाव देखिँदैछ। बाटोमा मान्छे उभिरहेको ठाउँमा पानी जस्तै देखिँदैछ। यता म यो डाँडा गाउँबाट हेर्दाखेरि पानीको बहाव जस्तै देखिरहेको छ चौकीमा पनि। अब माथिल्लो गाउँमा पनि यस्तै नै अवस्था होला कि बजरङबली मन्दिरतिर, हनुमान मन्दिरतिर पनि। भर्सक म एकछिनमा सही साहबसँग पनि फोन गरेर बुझ्छु, सायद त्यता पनि पानीकै बहाव बढेकै होला। म एकछिन बुझेर अनि फेरि जानकारी तपाईँहरूलाई दिनेछु यो कुरोमा। धन्यवाद।
त तपाईँहरूले हेर्नु सक्नुभयो कि मान्छेहरूले गुनासो के के थियो, मतलब के के क्षतिपूर्ति भयो त्यो तपाईँहरूलाई बताउनु भयो। त तपाईँहरूलाई म दरखास्त गर्न चाहन्छु कि तपाईँहरू जतिजना पनि यो भिडियोलाई हेर्नुहुन्छ सरकारसँग पठाउनु, छिटोभन्दा छिटो हामीहरूलाई मद्दत मिलोस्। मान्छेहरूको भनाइ थियो कि पुरा अहिले पानी बढेको बढै छ, बढेको अवस्थामा छ, घट्ने नाम लिएकै छैन। तपाईँहरूलाई मैले हेरेको पनि हो कि घरतिर पानी पसिसकेछ, यत्रो अप्ठ्यारोले अहिले बस्नु परेको छ, सामानहरू पनि घरबाट निकाल्नु परेको छ, त्यस्तो अवस्था भइरहेको छ कि सरकारसँग दरखास्त गर्न चाहन्छु कि छिटोभन्दा छिटो यहाँ मद्दत पुगोस्। के हुन्छ, हेलिकप्टर हुन्छ या केही हुन्छ, महेशपूर भाङबारी 3मा छिटोभन्दा छिटो बचाउ अभियान चलाउनुहोस्, चलाएर मान्छेलाई केही सहारा गर्नुहोस्, किनकि अप्ठ्यारो भइरहेको छ। तपाईँहरूलाई म मेरो च्यानलबाट, कमल गणेश युट्युब च्यानलबाट तपाईँलाई म भिडियो पठाएको, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। त यति भन्दै बाई भन्न चाहन्छु। नेक्स्ट भिडियोमा मिल्छु तपाईँहरूलाई टाटा बाई बाई।